तुला राशि। ज्येष्ठ महिना तुला राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा तपाईँका लागि खास राम्रो हुन सक्छ त भन्ने विषयमा हामी चर्चा गर्छौँ। सर्वप्रथम त यहाँका लागि व्यक्तित्व विकासका लागि राम्रो समय छ। यहाँले आफ्नो कुनै लर्निङ फेजमा हुनुहुन्छ वा केही कुराहरू सिक्न खोज्दै हुनुहुन्छ, पदोन्नति प्रमोसन्सका लागि कुनै तयारी गर्दै हुनुहुन्छ भने राम्रो अनुभव, व्यक्तिगत अनुभव वा एनालाइसिसलाई बढाउन सक्ने समयको रूपमा देखिन्छ। स्वास्थ्यमा नर्मल्ली राम्रै समय हो। विशेष चाहिँ यो समयमा अलिकति रोमान्टिक भावहरू बढ्न सक्छ। दाम्पत्य जीवन वा साथीभाइसँगको एउटा आत्मीय भाव बढाएर लान सक्छ। टाढिएका साथीहरूसँग भेटघाटको सम्भावना छ। प्रेमिल महानुभावहरूको सम्बन्धमा केही इस्युजहरू देखिन्छन्। लभ रिलेसन जस्ता कुराहरूमा थोरै ध्यान दिनुपर्ने हुन्छ। श्रीमान श्रीमती बीचको दाम्पत्य जीवन खास राम्रो देखिन्छ। नयाँ लगानी वा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने पार्टनरसिप बिजनेस खासै राम्रो मानिँदैन। व्यक्तिगत बिजनेसलाई केही सान्त्वना दिन सक्ने समयको रूपमा देखिन्छ। विशेष त यहाँका लागि शत्रु पराजयको सम्भावनाहरू देखिन्छ। विद्यार्थीजनहरूका लागि त्यति खासै उपयुक्त समयक्रम नरहला भन्ने आशय पनि जोडिन्छ। स्पेसल्ली यस समयमा यहाँले केही सकारात्मक चेन्जेस ल्याउन खोज्ने, आफूलाई धार्मिकतातर्फ बिल्डअप गर्ने, अध्यात्मप्रति स्पिरिचुअलिटीप्रति फोकस गराउने वा विशेष गरेर पौराणिक वा विशेष गरेर ऐतिहासिक कुराहरूमा इन्ट्रेस्ट लाग्न सक्ने सम्भावनाहरू बढाएर लान्छ। आर्थिक र फाइनेन्सियल हिसाबले हेर्ने हो भने एभरेज वा नर्मल खालको कुराहरू देखिन्छ। वैदेशिक क्षेत्रतर्फका कुराहरूमा पनि केही मानसिक रूपमा अस्थिरताको सम्भावनाहरू छ। धन खर्चका सम्भावनाहरू नभएका भने होइनन्। धन खर्चका कुराहरूमा संयमित र नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। प्रोफेसनल लाइफमा पनि धेरै प्रकारका बाधा र व्यवधानहरू नआउलान् भन्न सकिँदैन। साधारणतया यस महिनामा तपाईँको व्यक्तित्व विकासका लागि राम्रो हो। विशेष गरेर आध्यात्मिक यात्राका लागि खास राम्रो मान्न सकिन्छ। नयाँ केही सोच विचार वा भिजनहरू तपाईँमा विशेष रूपमा आउन सक्छन्, यस मानेमा राम्रो हो। विद्यार्थीजनहरूका लागि साधारण खालको समय देखिन्छ। आर्मी, पुलिस, फौजी जस्ता फिल्डमा व्यक्तित्व हुनुहुन्छ भने तपाईँका लागि त्यति राम्रो छैन। सरकारी जागिर वा गभर्मेन्ट जब जागिरमा कुनै पूर्व तयारी वा प्रयत्न गर्नुहुने व्यक्तित्वहरूका लागि पनि अपेक्षा गरे जस्तो नतिजा वा पर्फर्मेन्स भने आउन नसक्ला भन्ने आशय देखिन्छ। खर्चको मात्राका कुराहरूमा थोरै ध्यान दिनुहोला। यद्यपि यस्तो स्थिति रहिरहँदा पनि सङ्घर्ष गर्न मन लाग्ने, मेहनत गर्न मन लाग्ने, विशेष त एउटा पराक्रम गर्न मन लाग्ने खालका समयक्रमको रूपमा यहाँलाई जोडिरहेको समयका रूपमा देखिन्छ। दाजुभाइसँगको सम्बन्ध मोटामोटी राम्रो देखिन्छ। पारिवारिक सम्बन्ध एभरेजमा मिडियम खालको रहन्छ। अन्य हिसाबले यस महिनालाई हामी मध्यम महिनाका रूपमा तपाईँलाई मान्न सकिन्छ। स्पेसल्ली कुनै राम्रो होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भने यहाँले चाहिँ मङ्गलबारको दिनमा माछा मासु जुठो बासी नखाने, गणेशजी वा हनुमानजीलाई तपाईँले सिन्दुर वा चाहिँ दुबो चढाएर अगाडि बढ्नुहुन्छ भने।